शान्ति सुरक्षा कायम गर्ने मामलामा पुर्याएको योगदान, गरेको समर्पण, गरेको योगदान वास्तवमा उल्लेखनीय छ। र अबका दिनमा यो दक्षिण एसियाकै उच्च स्तरको यो सङ्गठन मात्रै होइन, यो विश्वमै नेपालको प्रहरी सङ्गठन भनेको चर्चित सङ्गठन हो भन्ने हिसाबले अगाडि जानका निम्ति यो आजको दिनले थप प्रेरणा मिलोस् र यो दिनलाई पुर्याउन प्रहरी सङ्गठनभित्र अमर प्रहरी साथीहरू जुन शहादत प्राप्त गर्नुभएको छ, अमर शहीद सम्पूर्ण प्रहरी साथीहरूप्रति हार्दिक अमर प्रहरी साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मैले यो प्रहरीको त्याग हामीले एउटा गीतमा सुन्ने गरेका छौँ। यसपालि त यस्तै भयो आमा, अर्को साल आउनेछु दसैँमा। यो हिसाबले आफूलाई दसैँ जस्तो महान चाडमा पनि जनताको सुरक्षाका निम्ति, जनताको सेवाका निम्ति सबै पर्वहरूलाई समेत त्याग गरेर आफू आफ्नो चाहिँ ड्युटीमा खटिरहने महान प्रहरी जवानहरू, उहाँहरूले पुर्याएको योगदान वास्तवमा प्रशंसनीय छ। आज अघि पनि चर्चा भयो, एकाध घटनाहरूलाई लिएर प्रहरी सङ्गठनभित्र बदनाम गर्ने खालका, प्रचार गर्ने खालका जुन कुराहरू भएका छन् त्यो किमार्थ सत्य होइन। वास्तवमा प्रहरीले आफ्नो ठाउँबाट यो मुलुकको रक्षाका निम्ति, जनताको जीवनको रक्षाका निम्ति जुन खालको योगदान गरेको छ, हामी यो कदमलाई उच्च सम्मान गरी नरहन सक्दैनौँ। र खास गरेर हाम्रो यो अर्घाखाँची जिल्लामा समेत नेपाल प्रहरीबाट र प्रहरी सङ्गठनका सबै अङ्गबाट जनताको जीवधनको सुरक्षाका निम्ति, अपराध अनुसन्धानका निम्ति, नियन्त्रणका निम्ति जुन खालको योगदान पुगेको छ यो अत्यन्त सराहनीय छ। र हामीले अगाडि टाँगेका कोटेसन देखिरहेका छौँ, नागरिक बिना वर्दीका प्रहरी हुन् भने प्रहरी वर्दीका नागरिक हुन् भन्ने। र मैले यो अवसरमा यहाँहरूले जुन हिसाबले यो प्रहरी सङ्गठनले काम गरिरहेको छ, मैले यो ठाउँमा के कुरा थपौँ भने तपाईँहरूको साथमा हामी राजनीतिक दलहरू छौँ, तपाईँहरूको साथमा सिङ्गो नागरिक समाज छ। र मैले यसमा अर्को कुरा के थपौँ भने प्रहरी वर्दीसहितका नागरिक हुन् भने पार्टीका कार्यकर्ताहरू, मैले यहाँ उभिएर भनिरहँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू वर्दी बिनाका प्रहरी हुन्। त्यसो हुनाले यहाँहरूले यो जिल्लाको शान्ति सुरक्षाका निम्ति अनि यो जिल्लामा अपराधलाई न्यूनीकरण गर्नका निम्ति, अपराधको अनुसन्धान गर्नका निम्ति जुन खालको योगदान गर्नुभएको छ, तपाईँहरूको साथमा वर्दी बिनाका प्रहरी आम पार्टीका, हाम्रो पार्टीका कार्यकर्ताहरू यहाँहरूको साथमा रहनुहुनेछ, यो विश्वास दिलाउन चाहन्छु। र भोलिका दिनमा यो प्रहरी सङ्गठनले यो जिल्लाको शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने सवालमा, अनुसन्धान गर्ने सवालमा जुन खालका समस्याहरू उत्पन्न भएका छन्, आज जिल्लामा आत्महत्याका घटनाहरू बडो विकराल बनेका छन्। मलाई लाग्छ नेपालभरिमा अर्घाखाँची जिल्ला आत्महत्या गर्ने हिसाबले सबै 77 जिल्लामध्ये त्यसको इन्डेक्समा, त्यसको सूचीमा अग्रस्थानमा रहने हो कि भन्ने हामीलाई चिन्ता लागेको छ। अनि अरू अरू खालका घटनाहरू पनि यहाँ छिटफिट रूपमा घटिरहेका छन् र यो सबै कुरालाई सबभन्दा चिन्ताको विषय आत्महत्याको यो जुन विकराल अवस्था छ, यसलाई न्यूनीकरण गर्नका निम्ति प्रहरी सङ्गठन, नागरिक समाज, हामी पार्टी सबै मिलेर कुन हिसाबले हुन्छ, यसलाई चाहिँ एउटा काउन्सिलिङको हिसाबले, परामर्शको हिसाबले, प्रशिक्षणको हिसाबले अथवा टिभी र रेडियोहरूमा सूचना गरेको हिसाबले अथवा त्यसका जडहरू कारणहरू पत्ता लगाएर त्यसलाई निराकरण गर्ने कुरामा, त्यसलाई न्यूनीकरण गर्ने कुरामा हामी लाग्न सकेनौँ भने वास्तवमा यसले विकराल रूप लिनेछ। र त्यो कुरामा म पार्टीका तर्फबाट यो सिङ्गो यो सङ्गठनलाई आश्वस्त तुल्याउन चाहन्छु। हामी हर खालको मूल्य चुकाउन, योगदान गर्न यहाँहरूसित सँगसँगै सक्रिय भएर यी खालका घटनाहरूलाई कमी गर्नका निम्ति हामी दिलैदेखि लाग्नेछौँ र त्यो हिसाबले हामी अगाडिका दिनमा अपराध न्यूनीकरण, आत्महत्याको न्यूनीकरणका सवालमा हामी त्यो हिसाबले अगाडि बढौँ। मैले यो समारोहमा वास्तवमा जिल्लाको अलिकति चिन्ताको विषय भएको हुनाले मैले यो कुरालाई अलिकति जोड दिएर भन्न खोजेँ र समय छोटो छ। यो अवसरमा धेरै गन्थन गर्नुभन्दा पनि मूलत जुन उद्देश्यका साथ 63औँ प्रहरी दिवस आज मनाउने यो समारोहमा हामी उपस्थित भएका छौँ। आयोजकको हिसाबले नेपाल प्रहरीले यो कार्यक्रमको आयोजना गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण हिसाबले, अत्यन्त सार्वजनिक हिसाबले, अत्यन्त ओजनका साथ यो समारोह सम्पन्न हुन सकोस्, यसका उद्देश्यहरू परिपूर्ति होऊन् र भोलिका दिनमा यो सङ्गठनभित्र भएका कतिपय कमी कमजोरीलाई सुधारेर अझ उच्च मनोबलका साथ अगाडि बढ्नका निम्ति।